रोजगार विशेषका साथमा
Our Destiny Employment Services प्राली, काठमाडौँ business park, Teku.
Support human resources प्राली, सिनामंगल, काठमाडौँ। एक्टिभ ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Global alliance consultancy services प्राली, सामाखुसी, काठमाडौँ। जास्मिन इन्टरनेसनल प्राली, सुविधानगर, काठमाडौँ। एसपी एसोसिएट्स प्राली, बाँसबारी, काठमाडौँ।
वाच मिडियाको प्रस्तुति कार्यक्रम रोजगार विशेषमा स्वागत गर्दछु म सञ्जिना। दर्शकवृन्द, रोजगार विशेषमा हामीले वैदेशिक तथा स्वदेशी रोजगार सम्बन्धी एक फरक कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, रोजगार विशेषको सुरुवात गरौँ रोजगार हाइलाइट्सबाट। कार्यक्रम रोजगार विशेषमा यहाँहरूलाई पुनः स्वागत छ।
दर्शकवृन्द, श्रम तथा रोजगार मन्त्रालयले अब वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले समेत धरौटी राख्नुपर्ने व्यवस्था गर्न लागेको छ। मेडिकल अनफिट भई फर्केका कामदारहरूले प्रभावकारी रूपमा क्षतिपूर्ति नपाएको र स्वास्थ्य परीक्षणमा लापरवाही भइरहेको भन्दै सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। नेपाल स्वास्थ्य व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सीताराम रेग्मी भने यो सरासर गलत कार्य भएको बताउँछन्। धरौटी राखेर स्वास्थ्य परीक्षण गर्ने नियम कुनै देशमा नभएको र आफू यो विषयको विरोधमा रहेको रेग्मी बताउँछन्।
यो एउटा गलत कुरा अहिले बजारमा आइरहेको छ हैन। अब श्रम मन्त्रालयले यो कुरा गर्न लागेको छ अरे भन्ने कुरा हो। अब गर्नै पर्छ भने यसलाई चाहिँ नि हेर्नु पर्यो कसरी भनेदेखि जस्तै के हो यसको औचित्यता के हो पुष्टि गर्नुपर्छ। सबभन्दा पहिले कुनै कुरा गर्न खोजिन्छ भने गर्नुभन्दा अगाडि सम्बन्धित निकायका विज्ञहरूलाई राखेर यसको औचित्यता पुष्टि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले स्वास्थ्य सेवा जस्तो एउटा संवेदनशील क्षेत्रमा धरौटी राखेर स्वास्थ्य सेवा गर्नुपर्ने भन्ने कुरा यो संसारको कुनै पनि देशमा नभएको कानुन जस्तो लाग्छ मलाई। तर यो अब आधिकारिक रूपमा कहीँबाट पनि आएको छैन, तर गराउन खोज्दैछन् अरे भनेको सुनिएको छ र म यसको एकदमै विपक्षमा र यो यदि गर्न खोजिएको हो भने घोर निन्दनीय कार्य हो मेरा लागि।
पछिल्लो समय वैदेशिक रोजगार व्यवसायीहरूले समेत यसका विषयमा श्रम मन्त्रालयमा पहल गरेका थिए। यता वैदेशिक रोजगार व्यवसाय संघका निवर्तमान द्वितीय उपाध्यक्ष कुमुद खनाल भने अनियमितता रोक्न र कामदारका हितका लागि पनि धरौटी आवश्यक रहेको बताउँछन्।
अनियमितता बेसी भयो भने स्वास्थ्य व्यवसायीहरूले नै अब उहाँहरूले नै आवाज उठाउनुहुन्छ, म्यान पावर म्यान पावर भन्नुहुन्छ, मेडिकलै नगरिकन पठाउँछ भन्नुहुन्छ हामीलाई। तर स्वास्थ्य व्यवसायीले छाप नहानिकन त मेडिकल नगरिकन त उहाँहरूले छाप हानेर दिएर नै भएको हो। अब यो चिज बन्द गर्नको लागि एटलिस्ट केही धरोटी राख्यो भने अलिकति जिम्मेवारीपूर्ण काम गर्छन् कि स्वास्थ्य व्यवसायीले भन्ने हिसाबले हो। पछिल्लो समयमा जुन मेडिकल अब गरेर हो या नगरेर हो त्यतातिर म जान्न, मेडिकल गरेर गएका पनि अनफिट भएर आउने जुन ट्रेन्ड छ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल हुन्छ कि एउटा, अथवा उनीहरूले क्षतिपूर्ति नपाएको हकमा त्यही डिपोजिटबाट काटेर दिने मोडालिटीले गभर्मेन्टले उठायो होला होइन। अब यसले गर्दाखेरि एउटा सकारात्मक नकारात्मक दुइटै छ। धरोटी राख्दैमा त्यो चिज राम्रो हुन्छ भन्ने पनि होइन, मान्छेमा हुन्छ। तर अब अहिले जुन किसिमले दण्डहीनता बढ्दै गएको छ त्यो हिसाबले चाहिँ नि धरोटी राख्यो भने जाने कामदारको एङ्गलबाट सोध्ने भने त्यो बेस्ट हुन्छ, एटलिस्ट उसले क्षतिपूर्ति पाउने वातावरण बन्छ।
म्यानपावर कम्पनी सहित वैदेशिक रोजगारकै क्षेत्रमा काम गर्ने एजेन्टहरूले धरौटी राखेर मात्र काम गर्न पाउने व्यवस्था छ। कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले धरौटी राख्नुपर्ने कुनै व्यवस्था भने छैन। महासंघका वरिष्ठ उपाध्यक्ष सीताराम रेग्मी भने आफूहरूले वैदेशिक रोजगारमा जाने कामदारको मात्र स्वास्थ्य परीक्षण नगर्ने र सर्वसाधारणको स्वास्थ्य परीक्षण गर्न कतै धरौटी राख्नु नपर्ने बताउँछन्।
अब तपाईँले भन्न खोज्नुभयो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्छौ स्वास्थ्य व्यवसायीहरूले, त्यसैले तिमीहरूले पनि धरोटी राख्नुपर्छ भने यो सरासर गलत कुरा हो। किनभने हामीले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको मात्रै स्वास्थ्य परीक्षण गर्दैनौँ। हेर्नुहोस्, तपाईँलाई पनि स्वास्थ्य परीक्षण गर्छौँ हामी, कोही बिरामीलाई पनि स्वास्थ्य परीक्षण गर्छौँ। किनभने अहिले पोलिक्लिनिक भन्ने बित्तिकै तपाईँले कम्तीमा 5वटा सेवा सुविधा दिनुपर्ने हुन्छ, होइन भने तपाईँले पोलिक्लिनिक भनेर तपाईँको चाहिने लोगो राख्न पाउनुहुन्न। भने अब 5वटा सेवा दिनुपर्ने एउटा संस्थाले तपाईँको चाहिने अब धरौटी राखेर त्यो चाहिँ स्वास्थ्य सेवा दिनुपर्ने भन्ने कुरा यो संसारमा कहीँ लेखिएको कुरा छैन र यो कुनै देशमा यो भएको पनि मैले अवस्था देखाएको छैन र हाम्रो देशमा पनि यो हुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यसो हो भने हरेक अस्पतालले तपाईँको धरौटी राख्नुपर्ने अवस्था सिर्जना हुन्छ।
व्यवसायी कुमुद खनाल भने सरकारले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकृत गरेका कारण ती स्वास्थ्य संस्थाहरूले पनि वैदेशिक रोजगारकै कानुन अन्तर्गत रहेर काम गर्नुपर्ने बताउँछन्।
स्वास्थ्य परीक्षण उहाँसँगै जानुपर्छ भन्ने छैन, हामी वीर अस्पतालतिर टिचिङ जता पनि जान सक्छौँ।
तर नेपाल सरकारले मान्यता प्राप्त विभागले लिस्टेड गरेको कारणले नै हो। यदि विभागले लिस्टेड नगर्ने भने हामी पनि बाउन्स हुँदैनौँ नि उहाँहरूमा जान। हामी जुनसुकै क्लिनिकमा जहाँ पनि डक्टरको क्लिन सर्टिफिकेट लिएर हामी पठाउँछौँ। जस्तो विदेशमा स्टुडेन्ट भिसामा कति राष्ट्रमा गइरहेका छन्, कति राष्ट्रले तोकेको छ, कति राष्ट्रकोमा जहाँ भए पनि हुन्छ। हामी ओपन गरिदियो भने हामीलाई पनि सजिलो हुन्छ त्यो भन्ने भने। अब यथार्थमा भन्नुहुन्छ भने कुनै एउटा जाने कामदार भनेको पासपोर्ट, भ्यालिड पासपोर्ट र फिट मेडिकल रिपोर्ट आएपछि बल्ल हाम्रो काम सुरु हुन्छ। अब यसमा चाहिँ नि टेक्निकल पार्ट के हुन्छ भने उसले पासपोर्ट बनाउँछ, आएर हामीकोमा के छ, कुन राष्ट्रको छ, डिमान्ड बुझेर कन्भिन्स भएपछि बल्ल मेडिकल सेन्टर खोज्छ। त्यसले गर्दाखेरि कतै न कतै वैदेशिक रोजगारसँग उहाँहरू जोडिनु भएको छ पूर्ण रूपले नै भन्छु म, नत्र भने त्यो 153 हो कि 253 उहाँहरूको त्यो लिस्ट गराउनु पर्ने जरुरत थिएन वैदेशिक रोजगारमा। यदि लिस्ट अप गर्ने हो भने उहाँ पनि वैदेशिक रोजगारकै अन्तर्गत, कानुन अन्तर्गत उहाँहरू पनि आउनुपर्छ।
पछिल्लो समय मेडिकल अनफिट भई फर्केका कामदारको क्षतिपूर्तिका लागि स्वास्थ्य व्यवसायले म्यानपावरलाई देखाउन थालेपछि म्यानपावर व्यवसायले समेत धरोटीको माग राखेका हुन्। यता महासंघका वरिष्ठ उपाध्यक्ष रेग्मी भने रोजगारदातालाई कामदार मन नपरेका कारण गलत मेडिकल बनाई नेपाल फर्काइदिने गरेका कारण क्षतिपूर्ति स्वयं म्यानपावरले नै तिर्नुपर्ने बताउँछन्।
स्वास्थ्य परीक्षणको कारणले फर्केकै छैनन् मान्छेहरू। गलत स्वास्थ्य परीक्षणको कारणले फर्के भनेको हामीले चाहिँ त्यसको क्षतिपूर्ति दिने, व्यवसायले क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले आवाज उठाउन सक्छौँ। तपाईँले आजसम्म मलाई लाग्छ 100मा 98%, 2% पनि व्यक्तिहरू तपाईँको चाहिँ गलत स्वास्थ्य परीक्षणको कारणले फर्केर आएको अवस्था देखिँदैन अहिले। त्यो सबै चाहिँ मेन पावरको कारणले गर्दाखेरि, कामदार चित्त नबुझेको कारणले गर्दा, तपाईँको चाहिँ कामदारलाई काम दिन चाहिँ नसकेको कारणले गर्दाखेरि मलेसियाका कम्पनीहरूले त्यहाँको फोमेमा भन्ने कम्पनीलाई 100-200 रिङ्गेट पैसा घुस खुवाएर तपाईँको चाहिँ मेडिकल सेटिङ गराएर अनफिट बनाएर त्यो व्यक्तिहरूलाई पठाउने गरिन्छ, फिर्ता गर्ने गरिएको अवस्था हो। त्यसैले गर्दाखेरि अब यहाँ यो जोड्नुपर्ने सन्दर्भमै देखिँदैन। तपाईँको चाहिँ कहाँ धरौटीको कुरा, कहाँ हामीले क्षतिपूर्ति दिने भन्ने कुरा। त्यो क्षतिपूर्ति हामीले गलत स्वास्थ्य परीक्षण गऱ्यौँ भने क्षतिपूर्ति दिने हो।
संघका निवर्तमान द्वितीय उपाध्यक्ष खनाल भने यो सरासर गलत आरोप भएको बताउँछन्। नेपाल र मलेसियाको स्वास्थ्य संस्थाबीच तालमेल नमिलेका कारण यो समस्या उत्पन्न भएको खनालको भनाइ छ। त्यसका लागि स्वास्थ्य व्यवसायले नेपाल सरकार मार्फत मलेसियामा पहल गर्नुपर्ने बताउँछन्।
त्यो उहाँहरूको कुरो मिथ्या हो, एकदमै नचाहिने झुटो आरोप हो। होला यता कता एउटा दुईटा छिटपुट घटना होला नि, मैले त्यो कम्प्लिटली नकार्न सक्दिनँ कुनै कुनै। अब किनभने जस्तो यहाँको मेडिकल सेन्टरहरूले सेटिङ भन्ने जुन शब्द छ नि, मेडिकल नगरिकन पठाउँछ भने उहाँहरू नै स्वीकार्नुहुन्छ होला नि, त्यस्ता पनि त्यहाँ क्लिनिक होला। किनभने त्यहाँको फोर्मिमा भन्ने संस्थाले पनि त्यहाँको क्लिनिकलाई सर्टेन डिपोजिट लिएर सफ्टवेयर प्रदान गर्ने हो। सबै क्लिनिक त्यहाँका राम्रा छन् भन्ने छैन। अब फटाइ गर्ला इम्प्लोयरले त्यो क्लिनिकसँग मिलेर, मैले त्यसमा चाहिँ उ गर्न सक्दिनँ, 100% राम्रो छ भन्न सक्दिनँ। तर बेसी चाहिँ नि के छ भने यहाँको मेडिकल गर्ने सिस्टम र उताको सिस्टमको बिच तारतम्य नमिलेर, कोअर्डिनेसन नभएर भएको कुरो। यो स्वास्थ्य व्यवसायीको डेलिगेसन 2010मा मलेसिया जाँदाखेरि यो इस्यु उठेको पनि हो, उताको मेडिकल काउन्सिलले त्यसलाई स्वीकारेको पनि अवस्था छ। यसमा चाहिँ नि सबैभन्दा कमजोर पक्ष देखिएको नेपाल सरकारको छ।
महासंघको रेकर्ड अनुसार अन्य मुलुकका तुलनामा मलेसियाबाट मेडिकल अनफिट भई फर्किने नेपाली कामदारको संख्या बढी देखिन्छ। यसकारण पनि मलेसियामा केही गडबडी भइरहेको स्पष्ट देखिन्छ, जसका कारण नेपाली कामदार सहित स्वास्थ्य व्यवसाय समेत समस्यामा परिरहेका छन्। मलेसियाबाट कामदार अनफिट भई फर्किनुमा मलेसियाका बायोमेट्रिकका गिरोहहरूको समेत हात हुन सक्ने व्यवसायी खनालको भनाइ छ।
होइन, यो चाहिँ नि के हो भने मलेसिया पछिल्लो समयमा यहाँले जुन बायोमेट्रिकको कुरो देख्नुभयो नि स्वास्थ्यसँग रिलेटेड गरेको हो, यो त्यहाँको गिरोहहरूको खेल हो। 2018मा फोर्मिमाको त्यहाँको टेन्डर सकिँदैछ, फेरि नयाँ बिड गर्नुपर्छ। त्यसैले चाहिँ नि यो अब को म राम्रो छु, योभन्दा म राम्रो छु भन्ने एकअर्कालाई देखाउने होडमा जाने कामदारहरू र हामी व्यवसायीहरू पिसिएको छौँ, अरू केही पनि होइन। इभन इम्प्लोयर पनि पिसिएको हुन्छ। कतिपय केसमा त इम्प्लोयरले त्यो मान्छे यति मन पराएको हुन्छ कि जाने बित्तिकै उसलाई पठाउन पनि चाहँदैन। यहाँले फर्केर आउने कामदारसँग पनि सोध्न सक्नुहुन्छ, मोर देन 50% कामदारहरू चाहिँ नि इम्प्लोयरले उसलाई राख्नै खोजेको हुन्छ, किनभने उसलाई पनि बर्डन हो। मान्छे आइसकेको छ, प्रडक्सनमा मान्छे कम हुन्छ लाइनमा, उसलाई चाहिँ नि सकेसम्म नजाओस् भन्ने पनि हुन्छ। कतिले त रिअपिल गर्दा पनि फेल हुन्छ।
यता मेडिकल अनफिट भई फर्केका कामदारले समेत महासंघ मार्फत समुचित क्षतिपूर्ति पाएका छैनन्। वैदेशिक रोजगारमा जाँदा एक कामदारको सरदर 1 देखि 1.5 लाखसम्म खर्च हुने गरेको छ।
मेडिकल अनफिट भई फर्कदा महासंघले मुस्किलले 40,000 मात्र दिने गरेको छ। व्यवसायी खनाल भने महासंघको क्षतिपूर्ति स्किम पारदर्शी र प्रभावकारी नभएको बताउँछन्।
क्षतिपूर्तिको हकमा त मैले पहिलेदेखि प्रश्न उठाएकै हो, प्रश्न चिन्ह मैले उठाएको। उहाँहरूले हँसुवाको भरमा ल 200 उठाउने, 260 उठाउने, ल 40,000 दिने, 20,000 दिने, मेडिकलले यति दिन्छ भनेर हँसुवा भना गर्नु, उहाँहरूसँग कुनै प्रपर एक्ज्याक्ट निर्देशिका छैन। त्यसमा चाहिँ नि अब मैले धेरै स्वास्थ्य व्यवसायहरू पनि मसँग इन्टरेक्सनमा हुन्छन्, मैले उहाँहरूलाई भन्छु तपाईँले किन अनलाइन जानुहुन्न, आज कति पैसा उठ्यो, 5 बजेपछि उठेको पैसा त्यो अनलाइन तपाईँहरूले हेर्न पाउनु पर्यो, आम पब्लिकले पनि हेर्न पाउनु पर्यो र ककोमा क्षतिपूर्ति दियो त्यो पनि पाउनु पर्यो, कतिजना मेडिकल भयो दिनको त्यो रेकर्डेड पनि थाहा हुन्छ र कतिजना अनफिट भएर आयो त्यो पनि थाहा हुन्छ। त्यसले गभर्मेन्टलाई डाटा पनि एउटा एनालाइसिस गर्न सजिलो हुन्छ, त्यसले राष्ट्रिय स्वास्थ्य नीति बनाउनलाई पनि एउटा मद्दत गर्छ।
महासंघका वरिष्ठ उपाध्यक्ष सीताराम रेग्मी भने जानाजानी गलत स्वास्थ्य परीक्षण भएको खण्डमा मात्र स्वास्थ्य व्यवसायले कामदारको सम्पूर्ण लागत बेहोर्नु पर्ने बताउँछन्। हालको क्षतिपूर्ति स्किम नै गलत भएको र यो सच्याउने प्रक्रियामा आफू रहेको रेग्मीको भनाइ छ।
गलत स्वास्थ्य परीक्षणको कारणले कोही व्यक्ति फर्किन्छ, कुनै पनि मेडिकल सेन्टरले गलत स्वास्थ्य परीक्षण गर्यो, इन्टेन्सनली गलत स्वास्थ्य परीक्षण गर्यो र त्यही कारणले गर्दा त्यो व्यक्तिले गएर फर्केर आउनुपर्ने अवस्था सिर्जना हो भने त्यो बेला उसलाई क्षतिपूर्ति दिनु। तर त्यो क्षतिपूर्ति 40,000, 20,000, 10,000 होइन, उसले जति खर्च गरेको छ त्यो 100% क्षतिपूर्ति दिनुपर्छ। यदि हामीले गल्ती गरे भने उसलाई किन हामीले 40-40 हजार रुपियाँ क्षतिपूर्ति दिने? जब मलेसिया जानको लागि सरकारले 80,000 रुपियाँ तोकेको छ, 80,000को नाममा अहिले तपाईँको चाहिँ लाख रुपियाँभन्दा बेसी पैसाहरू तिरेर जानुपर्ने बाध्यता छ कामदारहरूलाई। बिचरा त्यो कामदारलाई हामीले गलत स्वास्थ्य परीक्षण गरेर कारणले फर्केको हो भने त हामीले 40,000 दिएर लन्ठ्याउने होइन नि त्यसलाई। त्यसलाई हामीले उसले गरेको खर्च चाहिँ छ त्यो सबै त्यो व्यवसायीले तपाईँको चाहिँ बेहोर्नुपर्ने अवस्था हुन्छ, त्यो स्वास्थ्य क्लिनिकले बेहोर्नुपर्छ र त्यो बेहोराउने पक्षमा छौँ हामीहरू अहिले। यदि गलत स्वास्थ्य परीक्षण गरेको भने, होइन भने हामी एक रुपियाँ पनि पैसा दिने पक्षमा छैनौँ।
यता व्यवसायी कुमुद खनाल भने जुनसुकै कारण भए पनि मेडिकलका कारणले फर्केका कामदारहरूलाई मेडिकलले नै क्षतिपूर्ति दिनुपर्ने बताउँछन्। कुनै पनि हिसाबबाट कामदारलाई मार्का पार्न नहुने व्यवसायी खनालको भनाइ छ।
होइन, यसमा कामदारलाई दिनै पर्छ, यसमा दुई मत छैन। कामदारको एङ्गलबाट सोध्नै पर्छ, किनभने उनीहरूले इन्भेस्ट गरेको हुन्छ, ब्याजै पैसा लिएको हुन्छ, उनीहरू एक महिनामा फर्केको हुन्छ, त्यो दिनै पर्छ। तर नेपाल वैदेशिक रोजगार व्यवसाय ऐनमा पनि प्रष्ट लेखेको छ, स्वास्थ्य कारणले फर्कियो भने सम्बन्धित मेडिकलले सम्बन्धित कामदारलाई क्षतिपूर्ति दिनै पर्छ। किनभने उहाँको रोजीरोटी पनि त्यही वैदेशिकमा जाने कामदार भइदिएको हुनाले नै उहाँको क्लिनिक चल्यो, नत्र भने त चल्दैन। एउटा एमबिबिएस डक्टर राखेर एउटा ल्याब टेक्निसियन अनि रेडियोलोजिस्ट, नर्मल रेडियो टेक्निसियन राखेर उहाँहरूले जुन स्वास्थ्य सञ्चालन गर्नुभएको छ त्यतिले त बेसिक इन्फ्रास्ट्रक्चर, क्लिनिकल इन्फ्रास्ट्रक्चर त पुग्दैन नेपाल सरकारको अथवा इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार। उहाँहरूको के अरे व्यापारै, उहाँहरूको रोजीरोटी नै, पेट भर्ने नै त्यसैमा केन्द्रित भएपछि त्यसबाट गएको यदाकदा अब 100मा एकजना दुईजना पीडित हुन्छ भने क्षतिपूर्ति दिनैपर्छ त्यो, त्यसमा चाहिँ दुई मत आएन। बरु उहाँहरूले इन्सुरेन्स पोलिसी ल्याउँदा हुन्छ, हेल्थ इन्सुरेन्स पोलिसी।
वरिष्ठ उपाध्यक्ष रेग्मी भने आफूहरू भावनात्मक रूपमा भएर व्यवसाय गर्न नसक्ने र मेडिकल अनफिट भएर मात्र कामदारहरूलाई क्षतिपूर्ति दिने बताउँछन्।
तर हामी अबका दिनमा आउँदा गलत स्वास्थ्य परीक्षणको कारणले फर्केर आयो भने 100% क्षतिपूर्ति दिन्छौँ, होइन भने हामी क्षतिपूर्ति दिँदैनौँ, एक रुपियाँ पनि दिँदैनौँ हामी। त्यो भिक्टिमाइज होस् या के हो त्यो सरकारले हेर्ने कुरा हो, हामी हेर्दैनौँ। त्यो हामीले एउटा चाहिँ भावनात्मक रूपमा भएर व्यवसाय गर्न सकिँदैन। हेर्नुहोस्, भावनात्मक रूपमा त्यो गलत त्यो कामदारप्रति हाम्रो चाहिँ चाहिने एउटा रहन्छ, तर हामीले गल्ती नगरेको ठाउँमा हामी एक रुपियाँ पनि सजाय भोग्न तयार छैनौँ।
दर्शकवृन्द, अब पालो भएको छ रोजगार डिमान्डको। यस साता कुन कुन म्यानपावरले वैदेशिक रोजगारीका लागि कस्ता डिमान्डहरू ल्याएका छन् त, एकैछिन यस विषयमा जानकारी लिउँ।
त्रिवेणी ओभरसिज कन्सर्न प्रणालीले कतारको अल्थोमुर ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ EST कम्पनीबाट 51,830 रुपियाँ मासिक तलब र खाना बस्न सुविधासहित हेभी भेहिकल ड्राइभरहरूको माग ल्याएको छ। साथै साउदी अरेबियाको world quality fibre glass factory कम्पनीबाट ordinary worker, technician installing industrial equipments र टेक्निसियन टेम्परेचरको माग ल्याएको छ। इच्छुक व्यक्तिले फोन नम्बर 4387601 सामाखुसी काठमाडौँमा सम्पर्क राख्नुहोला। अञ्जली ओभरसिज सर्भिस प्रणालीले युएईको अस्कालन कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट LLC कम्पनीबाट labour, welder, electrician, mason, heavy driver, light driver, office boy र स्टोर किपरहरूको माग ल्याएको छ। इच्छुक व्यक्तिले फोन नम्बर 4387207 सामाखुसी चोक काठमाडौँमा सम्पर्क राख्नुहोला। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट यही चैत्र 24, 25 र 26 गते हुनेछ।
त्रिवेणी ओभरसिज कन्सर्न प्रणालीले मलेसियाको युक्ता एसटी एन्ड बीएसटी त्यसको सुपरमार्केट कम्पनीबाट 27,000 मासिक तलबसहित 100 जना क्लिनरहरूको माग ल्याएको छ। इच्छुक व्यक्तिले फोन नम्बर 4387601 सामाखुसी काठमाडौँमा सम्पर्क राख्नुहोला। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही चैत्र 25, 26 र 27 गते हुनेछ। ग्लोबल अलायन्स कन्सल्टेन्सी सर्भिस प्रणालीले साउदी अरेबियाको साउदी म्यानपावर सोल्युसन कम्पनीबाट लेबरहरूको माग ल्याएको छ। इच्छुक व्यक्तिले फोन नम्बर 4354918 सामाखुसी काठमाडौँमा सम्पर्क राख्नुहोला। प्रिय अन्तर्वार्ता धमाधम भइरहेको छ। त्रिवेणी ओभरसिज कन्सर्न प्रणालीले कतारको अल्थोमुर ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ EST कम्पनीबाट 51,830 रुपियाँ मासिक तलब र खान बस्न सुविधासहित हेभी भेहिकल ड्राइभरहरूको माग ल्याएको छ। साथै साउदी अरेबियाको old quality fibre glass factory कम्पनीबाट ordinary worker, technician installing industrial equipments र टेक्निसियन टेम्पलेट्सहरूको माग ल्याएको छ। इच्छुक व्यक्तिले फोन नम्बर 4387601 सामाखुसी काठमाडौँमा सम्पर्क राख्नुहोला।
दर्शकवृन्द, अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् रोजगार विशेष।
दुबई, कतार, साउदी, मलेसिया लगायतका मुलुकहरूमा वैदेशिक रोजगारीको लागि सम्झनुहोस् Millennium Manpower Consultancy Private Limited, Balaju, Kathmandu. Phone 014350463, 4350463। Cyprus, Malaysia लगायत खाडी मुलुकहरूमा विश्वासिलो र भरपर्दो वैदेशिक रोजगारीको लागि सम्झनुहोस् Our Destiny Employment Services Private Limited, Teku Business Park, Kathmandu. Phone 014104597, 4104597।
विदेश जाँदै हुनुहुन्छ, तर कुन मेन पावरबाट?
म कञ्चन ह्युमन रिसोर्सबाट जाँदै।
विदेश जान लाग्नुभयो भने होइन, कुन चाहिँ मेन पावरबाट जान लाग्नुभयो?
म कञ्चन ह्युमन रिसोर्सबाट जान लागेको।
कहाँ जान लागेको तिमी?
म कञ्चन ह्युमन रिसोर्सबाट विदेश जान लागेको।
सबैजना त्यहीँबाट किन विदेश जानु भन्छन्?
किनकि कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रणाली गुणस्तर र विश्वसनीयताको प्रतीक हो।
जस्तो पढाइ त्यस्तै काम, विदेश जाम पैसा कमाम।
दर्शकवृन्द, रोजगार विशेषको अर्को सेगमेन्ट स्वदेशी रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी सबै चाहन्छौँ हाम्रो पढाइ, हाम्रो सिप र योग्यता एक सफल जब हासिल गर्नका लागि काम आओस्। तर कैयौँ पटक न हामीलाई राम्रो जब भ्याकेन्सिजको बारेमा थाहा हुन्छ, न ती जब कसरी प्राप्त गर्ने टिप्स नै थाहा हुन्छ। त्यसै कारण कार्यक्रम रोजगार विशेषको विशेष सेगमेन्ट रोजगार खबरमा हामी सानादेखि ठूला जब भ्याकेन्सिज, त्यसका लागि आवश्यक पर्ने न्यूनतम योग्यताहरू र ती जब कसरी हासिल गर्ने भन्ने टिप्स समेत दिनेछौँ। दर्शकवृन्द, तपाईहरूले कैयौँ पटक धेरै जबका लागि आवेदन गरेर असफल हुनुभएको होला। के तपाईलाई थाहा छ तपाई किन असफल हुनुभयो, तपाईलाई किन रिजेक्ट गरियो? सानोभन्दा सानो विषयमा पनि तपाईको असफलताको कारण बन्न सक्छ। के हुन् त ती विषयहरू र कसरी तयारी हुने ती विषयहरूमा रोजगार विशेषको विशेष सेगमेन्ट स्वदेशी रोजगारमा हामी यसै विषयमा जानकारी लिएर आउनेछौँ, तर छोटो ब्रेकपछि।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी तपाईहरूलाई इन्टरभ्यूमा सोधिने टप प्रश्नहरू र त्यसको उत्तरको तयारीका विषयमा जानकारी दिँदैछौँ। खास गरी इन्टरभ्यूमा जानु अघि तपाईँ पुरा तयारीका साथ जानु आवश्यक छ। बिना तयारी तपाईँको अन्तर्वार्ता प्रभावकारी नहुन सक्छ, जसका कारण तपाईँको हातबाट जब समेत फुत्किन सक्छ। त्यसैले इन्टरभ्यूमा तपाईँलाई केही कमन प्रश्नहरू सोधिनेछन्, जसको पूर्ण तयारी गर्नु आवश्यक छ। इन्टरभ्यूमा सोधिने पहिलो प्रश्न, तपाईँको बारेमा केही भन्नुहोस् वा परिचय दिनुहोस्। यस प्रश्नको उत्तरमा तपाईँ आफ्नो व्यक्तिगत भन्दा पनि जबसँग सम्बन्धित कुराहरूलाई विशेष जोड दिनुहोस्। यसको उत्तरमा तपाईँ आफ्नो करियर, जब एक्सपिरियन्स वा स्किलका विषयमा बताउन सक्नुहुनेछ।
सो इन्ट्रोडक्सन भनेको मान्छेले जस्तै मेरो नाम यो हो, म यो ठाउँबाट आएँ या यो कलेजमा पढेँ, त्यति मात्रैमा सीमित हुँदैन। जस्तै इन्ट्रोडक्सनमा म के हो, हैन, म कस्तो खाले मान्छे हो, मलाई के गर्न मनपर्छ, मेरो एजुकेसनल ब्याकग्राउन्ड के हो, प्लस म आफूलाई कहाँ देख्न चाहन्छु, आफ्नो करियर ग्रोथ, कस्तो कम्पनीमा म कस्तो काममा राम्रोसँग फिट हुन सक्छु।
दोस्रो प्रश्न, हामीले तपाईलाई किन जब दिने? यस प्रश्नको उत्तरमा तपाई आफ्नो कम्पिटेटिभ स्किलका विषयमा बताउनुहोस् वा तपाई उक्त जब हासिल गर्न सहयोगी हुने जुनसुकै विषयमा आफ्नो भनाइ निर्धक्क राख्न सक्नुहुनेछ। यसको उत्तरमा कम्पनीले खोजेको व्यक्ति तपाई नै हो भनी प्रमाणित गर्नुहोस्।
सबैले आफ्नो आफूमा भएको खुबीलाई अलि राम्रोसँग एक्सप्लेन गर्न सक्नुपर्छ। जस्तै म आउट स्पोकन छु, I am out of box thinker, म एनालाइटिकल छु अरूभन्दा। अब त्यसलाई जस्टिफाई पनि गर्न सक्नुपर्छ। म एनालाइटिकल हो, म आउट अफ थिङ्कर हो मात्रै भनेर हुँदैन, त्यसलाई एक्सप्लेन गर्न सक्नुपर्छ। सो अरू क्यान्डिडेटलाई सँग कम्पेरिजन गर्दाखेरि मेरोमा यो क्वालिटी एक्स्ट्रा छ त्यो भनेर देखाउन सक्नुपर्छ।
तेस्रो प्रश्न, अबको 5 वर्षमा तपाई आफूलाई कहाँ देख्न चाहनुहुन्छ? फ्रेसरहरूको लागि यो एक जटिल प्रश्न हो, तर यो प्रश्नको प्रभावकारी जवाफ दिन तपाई आफूले आवेदन गरेको पोजिसन र त्यसको स्कोपका विषयमा राम्रो जानकारी हासिल गरेको हुनुपर्छ। यो प्रश्नको जवाफमा तपाई ओभर कन्फिडेन्ट वा ओभर अप्टिमिस्ट भएर जवाफ नदिनुहोस्।
यसमा म के सजेस्ट गर्छु भने जस्तै एज अ फ्रेसर 2 वर्ष त मलाई एकदम सिक्न राम्रोसँग काम हुनलाई लाग्छ हैन। त्यसपछि अब कोही कोही मान्छे हुन्छ 5 वर्षपछि म आफूलाई सिटिओ बन्न चाहन्छु, त्यसरी पनि एन्सर्सहरू आइरहेको हुन्छ। सो त्यो रिलेभेन्ट एन्सर होइन जस्तो लाग्छ हामीलाई। सो जस्तै एज अ फ्रेसर म कुनै कम्पनीमा आफ्नो करियर स्टार्ट गर्दैछु भने 2 वर्ष म अलि राम्रोसँग सिक्न र काम गर्ने क्यापेबल हुन टाइम लाग्छ।
चौथो प्रश्न, तपाईको सबैभन्दा सबल र दुर्बल पक्ष के हो? यसको उत्तरमा तपाई जबलाई नै प्रभाव पार्ने खालको आफ्नो दुर्बल पक्षहरू नबताउनुहोस्। यदि बताइहाले पनि म त्यसलाई मिनिमाइज गरेर अघि बढिरहेको छु भनेर भन्नुहोस्। त्यसैगरी सबल पक्षका विषयमा जवाफ दिँदा तपाई ती कुरा नै जोड दिनुहोस् जसले तपाईलाई उक्त जब हासिल गर्न मद्दत गरोस्। पाँचौं प्रश्न, तपाई हामीसँग किन काम गर्न चाहनुहुन्छ? यस प्रश्नको जवाफमा तपाई उक्त कम्पनीको खुलेर प्रशंसा गर्न सक्नुहुनेछ। साथै आफ्नो जब प्रोफाइलका विषयमा कम्पनीलाई जोडेर कुरा राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईको स्किल उक्त कम्पनीलाई कसरी काम आउँछ भन्ने विषयमा समेत बताउन सक्नुहुनेछ। छैटौं प्रश्न, कुनै प्रश्न सोध्न चाहनुहुन्छ? यो प्रश्न रोजगारदातामाथि आफ्नो इम्प्रेसन जमाउने उत्तम मौका हो। तपाईको प्रश्न यस कारण पनि महत्त्वपूर्ण छ कि जसका कारण तपाई यस जबका विषयमा कति सिरियस हुनुहुन्छ भन्ने देखाउँछ।
जस्तै इम्प्लोइको ग्रोथको लागि कम्पनीले कतिको इन्भेस्टमेन्ट गर्छ, जस्तै ट्रेनिङ्सहरूको कुरा हुन्छ। अब फ्रेसरबाट आएको मान्छेलाई धेरै कुरा हामीले सिकाउनु पर्ने हुन्छ, इभन कोर्सदेखि लिएर कसरी प्रोग्राम गर्ने, कसरी स्ट्यान्डर्ड मेन्टेन गर्ने हैन, क्लाइन्टसँग कसरी कम्युनिकेट गर्ने, त्यो कुरा लगायत कुराहरू हामी एक्सपेक्टेसन राखिरहेको हुन्छौँ। सो क्यान्डिडेटले पनि यसकै एगेन्स्टमा क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। जस्तै कम्पनीको साइज के हो, when was the company founded, what is the core value of the company, company कतातिर मुभ गर्दैछ, बेनिफिट्सहरूको कुरा गर्न सक्छ। तर स्यालेरी यो रेन्जमा स्यालेरी कति दिन्छ भन्ने क्वेसन्सलाई हामी नेगेटिभ लिन्छौँ।
यी प्रश्नहरू हर जुनसुकै जब इन्टरभ्यूमा सोधिने कमन प्रश्नहरू हुन्। यसका विषयमा पहिलेदेखि नै तयारी गर्न सके तपाईको अन्तर्वार्ता निकै प्रभावकारी हुन्छ, या भनौँ तपाईले जब पाउने सम्भावना बढेर जान्छ।
दर्शकवृन्द, वैदेशिक तथा स्वदेशी रोजगार, रेमिट्यान्स, अध्यागमन लगायतका विषयहरू समेटी तयार पारिएको कार्यक्रम रोजगार विशेषको आजको समय सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव भएमा मोबाइल नम्बर 9849256397 वा watchmeet@gmail.com मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता पुनः यसै समयमा विविध जानकारीहरूका साथ उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।
रोजगार विशेषका साथमा
Our Destiny Employment Services प्राली, Kathmandu Business Park, Teku.
Support human resources प्राली, Sinamangal, Kathmandu. Active overseas प्राली, Samakhusi, Kathmandu. Global alliance consultancy services प्राली, Samakhusi, Kathmandu. Jasmine international प्राली, Suvidhanagar, Kathmandu. SP associates प्राली, Bansbari, Kathmandu.